स्वागत छ विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 7 को सामाजिक अध्ययन विषयमा। र आज म तपाईहरुको लागि एकाइ 6 अन्तर्गत हाम्रा आर्थिक क्रियाकलाप र यसमा रहेका विभिन्न पाठहरूको अभ्यासहरूको आन्सर उत्तर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला भाइ बहिनीहरू। आजको पहिलो पाठमा आर्थिक विकासको आधार कृषि र उद्योग भन्ने पहिलो पाठ छ र यसमा अन्तर्गत एउटा समाचार छ। तलको समाचार अध्ययन गर्नुहोस् र सोधेका प्रश्न उत्तर दिनुहोस् भनेको छ। डिडिसीको धुलो दुध बजारमा भन्ने छ। यसमा मैले थोरै यो समाचार पढ्छु अनि भाइ बहिनीहरूलाई यसको आन्सरहरू गराइदिन्छु। चैत्र 14, 2077 सर्वसाधारणका लागि लक्षित गर्दै दुग्ध विकास संस्थान डिडिसीले उत्पादन गरेको डेरी व्हाइटनर धुलो दुध बजारमा पठाएको छ। यसअघि उत्पादित सबै धुलो दुध डेरी उद्योग, मिठाई पसल, चकलेट र बिस्कुट कारखानामा खपत हुने गरेको थियो। डिडिसीले पहिलो पटक सर्वसाधारणका लागि 800 र 400 ग्रामको प्याक बजारमा पठाएको छ। हाल आफ्नो बिक्री कक्षबाट डेरी व्हाइटनर बिक्री सुरु गरेको छ। नयाँ वर्षसँगै देशभरका सबै डिपार्टमेन्ट स्टोरदेखि अन्य साना किराना तथा खाद्यान्न पसलमा पठाउने तयारी गरेको छ। अब हामी यो समाचारले कुन कुन आर्थिक क्रियाकलापलाई समेटेको छ त भाइ बहिनीहरू? हो, यो समाचारले, माथिको समाचारले कृषिलाई अथवा पशुपालनलाई, उद्योगलाई, व्यापार जस्ता आर्थिक क्रियाकलापलाई समेटेको छ। दुग्ध उद्योग भन्ने बित्तिकै पशुहरू, गाई भैँसीको कुरा आउँछ, अनि दुधजन्य उद्योगहरू डेरीको कुरा आउँछ, व्यापार दुध जन्य दुध, दही, दुधहरूको व्यापार गर्ने कुरा आउँछ। यस्ता आर्थिक क्रियाकलापलाई समेटेको छ भनेर लेख्नु होला। प्रश्न खमा छ, दुग्ध उद्योगबाट के कस्ता फाइदा हुन्छन्? हो, दुग्ध उद्योगबाट विभिन्न दुधजन्य वस्तुहरू जस्तै दुध, दही, चिज, पनिर, घिउ आदिको उत्पादन हुन्छन्। दुधजन्य वस्तुहरूको बिक्री वितरणले गर्दा व्यापार व्यवसाय तथा रोजगारीमा वृद्धि हुन्छ। यसरी भाइ बहिनीहरूले पशुपालक, कृषक, किसानहरूको आर्थिक अवस्था सुधार हुन्छ, हैन, कृषकहरूको आर्थिक अवस्था सुधार हुन्छ। यसरी भाइ बहिनीहरूले त्यसै गरी स्वदेशी उत्पादनले गर्दा दुधजन्य सामग्रीको आयात घटी देशकै आर्थिक अवस्थामा सुधार आउन सक्छ भनेर दुग्ध उद्योगबाट हुने फाइदाहरू भाइ बहिनीले यसरी लेख्नुपर्नेछ। अब हामी अर्को गमा हेरौँ, पशुपालन र उद्योग बीचको सम्बन्ध उल्लेख गर्नुहोस्। महत्त्वपूर्ण छ। पशुपालन र उद्योग बीचको सम्बन्ध के छ त भाइ बहिनीहरू? भाइ बहिनीहरूलाई पक्कै पनि यसको सही आन्सर, यसको आन्सर अनुमान गर्न सक्छौ होला। यसको के छ त भन्दाखेरि पशुपालन र उद्योग बीच घनिष्ठ सम्बन्ध रहेको छ, एकदम नजिकको सम्बन्ध रहेको छ। दुधको लागि पालिने पशुहरू जस्तै गाई भैँसी पालनबाट दुग्ध उद्योग सञ्चालन गर्न सकिन्छ भने मासुको लागि पालिने पशुहरू जस्तै बाख्रा, बङ्गुर आदिबाट मासुको उद्योगहरू सञ्चालन गर्न सकिन्छ, मासु हैन बिक्री वितरण गर्न सकिन्छ। त्यसै गरी भेडा पालनबाट ऊन कपडाहरू, उल हैन भुवाहरूबाट भेडाहरूको ऊनबाट ऊन निकाल्न सकिन्छ, कपडा उद्योग सञ्चालन गर्न सकिन्छ। त्यसै गरी पशुहरू, अन्य पशुहरूबाट पनि छाला उद्योगहरू पनि सञ्चालन गर्न सकिन्छ भनेर पशु र उद्योग बीचको सम्बन्ध लेख्नुपर्नेछ। घमा हेरौँ त, तपाईँको क्षेत्रमा उत्पादन हुने दुधको उपयोग कसरी गर्ने गरिएको छ हैन, र मेरो क्षेत्रमा उत्पादन भएको दुधबाट तपाईँले आफ्नो आफ्नो क्षेत्रबाट उत्पादन भएको दुध तपाईँको वरिपरिको होला, पक्ष गाई भैँसी फारमहरू होलान् हैन, तपाईँले त्यही अनुसार लेख्नुहोला। मेरो क्षेत्रमा उत्पादन भएको दुधबाट दुईवटा डेरी सञ्चालन छन्, तिनीहरूले उपभोक्तालाई दुध, दही, घिउ, पनिर आदि बिक्री गर्दछन् भनेर यसरी लेखेको छु। भाइ बहिनीहरूको पनि आफ्नो वरिपरि दुध उत्पादन भएको छ भने त्यो कसरी खपत भएको छ, कसरी बिक्री वितरण भएको छ कि कसरी उपयोग भएको छ लेख्नुहोला। अर्को अब अभ्यासमा हेरौँ हामी। यसमा यसै पाठ अन्तर्गतका अभ्यासहरूमा तलका प्रश्न उत्तर दिनुहोस्। नेपालको प्रमुख आर्थिक गतिविधिहरू उदाहरणसहित लेख्नुहोस् भनेको छ। नेपालको प्रमुख आर्थिक गतिविधिहरू के के छन् त? हो, नेपालका प्रमुख आर्थिक गतिविधिहरू यस प्रकार छन्। हामीहरूलाई आर्थिक गतिविधि भनेर थाहा छ पक्कै पनि हैन। पैसा आर्जन गर्ने आर्थिक क्रियाकलापहरू सम्बन्धित क्रियाकलापलाई आर्थिक गतिविधि भनिन्छ। आय आर्जन गर्ने क्रियाकलापहरू, आम्दानी गर्ने क्रियाकलापहरू। नेपालका प्रमुख आर्थिक गतिविधि भनेका पहिलो त कृषि नै हो हैन। कृषिबाट पशुपालन, माछा पालन, नगदे बाली, अन्नबाली आदिबाट जुन आर्थिक आय आम्दानी गर्न सकिन्छ बिक्री वितरण गरेर। यस कारणले कृषि मुख्य हो। उदाहरणसहित दिएको छु मैले, पशुपालन, माछा पालन, नगदे बाली आदि पर्छन् भने उद्योग, साना घरेलु उद्योग, मझौला तथा ठुला उद्योगहरूबाट विभिन्न किसिमका वस्तुहरू उत्पादन हुन्छन्, विभिन्न सरसामान उत्पादन हुन्छन्, जसले रोजगारीको वृद्धि गराउँछ, व्यापार व्यवसाय बढाउँछ भने तेस्रोमा व्यापार र व्यवसाय छ। विभिन्न वस्तु तथा सेवाको व्यापार व्यवसायबाट विभिन्न वस्तु तथा सेवाको व्यापार व्यवसायबाट आर्थिक क्रियाकलाप वृद्धि हुन्छ, रोजगारीको सिर्जना हुन्छ भन्नुहोला भने पर्यटन अर्को महत्त्वपूर्ण छ। होटल, लज, रिसोर्ट पर्यटकलाई लाभ पुर्याउने अन्य सेवाहरू जति छन् त्यसबाट विदेशी डलर आर्जन गर्न सकिन्छ, रोजगारीको अवसर पनि वृद्धि हुन्छ, देशको जुन संस्कृति, देशको प्राकृतिक स्रोत साधनको पनि प्रचार प्रसार हुन्छ, उपयोग हुन्छ भनेर यसरी नेपालका प्रमुख आर्थिक गतिविधिहरूमा हामीले कृषिलाई लिन्छौँ, उद्योग धन्दालाई लिन्छौँ, व्यापार तथा व्यवसायलाई लिन्छौँ, सेवालाई लिन्छौँ र पर्यटनलाई लिन्छौँ। भाइ बहिनीहरू, मैले सेवा चाहिँ लेखिनँ, सेवा लेख्नु होला, कृषि लेख्नु होला, उद्योग लेख्नु होला, व्यापार व्यवसाय लेख्नु होला, पर्यटन र सेवा लेख्नु होला है। ल अर्को हेरौँ, प्रश्न नम्बर खमा छ, कृषिको व्यवसायीकरणको उपायहरू लेख्नुहोस्। पक्कै भाइ बहिनीलाई थाहा छ, व्यवसायीकरण भनेको त व्यवसायको रूपमा गर्ने भनेको कृषिलाई व्यवसायको रूपमा होइन, एउटा बिजनेसको रूपमा गर्ने, आय आम्दानी होइन, आम्दानी आय र आम्दानी गर्ने स्रोतको रूपमा लिने भन्दाखेरि के गर्नु पर्यो? उपायहरूमा हेरौँ त, कृषिलाई व्यवसायीकरणका उपायहरू के के छन् त? महत्त्वपूर्ण छ परीक्षाको लागि पनि भाइ बहिनीहरूले यो चाहिँ प्रश्न यसको उत्तर ध्यान दिनुहोला। कृषिको व्यवसायीकरणको उपायहरू निम्नलिखित छन्। कृषिमा नयाँ नयाँ प्रविधि तथा उपकरणको प्रयोग गर्ने, उन्नत जातका बिउ बिजनको प्रयोग गर्ने होइन, व्यवसायीकरण गर्नको लागि कृषिजन्य उद्योगको स्थापना गर्ने, त्यसै गरेर निर्वाहमुखी खेतीको सट्टा कुनै एक कृषिजन्य वस्तुको अधिक मात्रामा उत्पादन गर्ने, सरकारले किसानलाई सहुलियतपूर्ण ऋणको व्यवस्था गर्ने। धेरै हुन सक्छन् भाइ बहिनीहरू, मैले केही महत्त्वपूर्ण लेखेको छु। कृषिजन्य वस्तुहरूको बिक्री तथा वितरणलाई सहज बनाउने, यिनी के हुन् उपायहरू भने। नेपालको कृषि क्षेत्रका समस्या के के छन् त? समस्याहरू छन् है। नेपालको कृषि क्षेत्रका समस्याहरू निम्नलिखित छन्, यस प्रकार छन्। निर्वाहमुखी कृषि प्रणाली, नेपालको कृषि प्रणाली निर्वाहमुखी छ भाइ बहिनीहरू। परम्परागत कृषि प्रणाली छ, यहाँ परम्परागत विधि प्रविधि प्रयोग गरिन्छ, नयाँ प्रविधि नयाँ विधि प्रयोग गरिँदैन। त्यसै गरी नयाँ प्रविधि उन्नत बिउ बिजनको आधुनिक उपकरणको प्रयोग गरिँदैन। अझै पनि हलो जुवा हामी पुरानै जुन चालचलनले पुरानै परम्पराले खेती गर्छौँ। यसरी निर्वाहमुखी कृषि प्रणाली छ, निर्वाह मात्रै गर्ने है, एउटै व्यक्तिले एउटा गाई भैँसी कुखुरा बाख्रा सबै पाल्ने, त्यसले के हुन्छ आफ्नो निर्वाह मात्रै हुन्छ, त्यसलाई व्यवसाय गर्न सकिँदैन। परम्परागत प्रणाली छ, हामीले परम्परामा हजुरबा बाबाले जे गर्नुभयो त्यही अनुसार खेतीपाती गर्छौँ। नयाँ उन्नत बिउ बिजन आधुनिक उपकरण पनि गर्न सकिन्न, अभाव छ भने समयमा होइन चाहिएको बेलामा बिउ बिजनहरू रासायनिक मलको आपूर्ति नहुनु, अभाव हुनु, प्राप्त गर्न नसक्नु अर्को समस्या भने कृषकहरू मैत्री नियम कानुनमा छैन, कृषकहरूलाई फाइदा हुने, कृषकहरूलाई प्रेरित गर्ने, प्रोत्साहित गर्ने खालका नियम छैन भनेर लेख्नु होला। मैले भाइहरूलाई यहाँ पोइन्टमा लेखिदिएको छु। कृषकहरूलाई सहुलियतपूर्ण ऋणको व्यवस्था नहुनु, कृषकहरूलाई चाहिएको बेलामा ऋण नपाउनु, बजार नपाउने होइन, आफ्नो वस्तुको बजार नपाउने। त्यसै गरी सिँचाइको अभाव पनि महत्त्वपूर्ण छ। धेरै खेतबारीहरूमा सिँचाइ छैन, सिँचाइ नहुँदाखेरि आकाशे भरमा मात्रै खेती गर्न बाध्य छन्। तपाईँ बसेको क्षेत्रमा रहेका साना ठुला उद्योगका समस्या र तिनका समाधानहरू उपायहरू लेख्नु भनेको छ। मेरो क्षेत्रमा डेरी, फर्निचर, इँटा कारखाना, ब्लक कारखाना, साबुन फ्याक्ट्री आदि साना र मझौला उद्योग छन्। यस्ता उद्योगका समस्याहरू निम्नलिखित छन्। कच्चा पदार्थको सहज उपलब्ध नहुनु, आवश्यक पर्ने कच्चा पदार्थहरू नहुनु, बजारीकरणको कमी, बजार प्रशस्त नहुनु, आवश्यक बजार नहुनु, राज्यले सरकारले प्रोत्साहन नगर्नु, बन्द हडताल आदिले गर्दाखेरि नियमित उद्योग धन्दा सञ्चालन गर्न नसकिनु। भाइ बहिनीहरू यसरी लेख्नु होला है। तपाईँका आफ्नो क्षेत्रमा भएका उद्योगका समस्या के के छन् त्यो लेख्नु होला, सोधेर पनि लेख्न सक्नुहुन्छ। हामीले सामान्यतया भनेका बजारीकरणको अभावै हो, कच्चा पदार्थ उपलब्ध नहुनु हो, राज्यले प्रोत्साहन नगर्नु, हडताल बन्द आदिले गर्दा प्रभावित हुनु, विद्युत होइन नियमित आपूर्ति नहुँदा कामकाज उत्पादनमा ह्रास हुनु, लोड सेडिङ विद्युत उत्पादन होइन कमी हुने अथवा बिजुली नियमित नआउँदाखेरि उद्योग धन्दा सञ्चालन गर्न नसकिनु। अनि अर्को महत्त्वपूर्ण भनेको त प्राविधिक जनशक्ति काममा प्राविधिक जनशक्तिहरू हुन्छन् जो सिपालु जनशक्तिहरू काम जानेकाहरूले काम छोडिरहनु, टिकाइरहनु नसक्नु, तिनीहरूलाई काममा तिनीहरूलाई उद्योगमा राखिराख्न नसकिनु। यस्ता समस्या समाधानका उपायहरू के छन् त भन्दाखेरि सकेसम्म स्थानीय सामग्रीलाई अधिक प्रयोग गर्ने तथा उद्योगलाई आवश्यक पदार्थहरू स्थानीय स्तरमा उत्पादन गर्न स्थानीयले प्रेरित गर्ने, स्थानीय क्षेत्रमै ती आवश्यक पर्ने उद्योगलाई आवश्यक पर्ने पदार्थहरू वस्तुहरू स्थानीय स्तरमा उत्पादन गर्नको लागि काम गर्नु पर्यो। सरल तथा सहज बजारीकरणको क्षेत्र पहिचान गर्ने, सरल के हो, सहज कस्तो हुन्छ, बजार मार्केटिङ नजिक हेर्ने, स्थानीय सरकारले उद्योग सञ्चालनलाई प्रोत्साहित गर्ने खालको कार्यक्रम ल्याउनुपर्छ। स्थानीय सरकार गाउँघरमा अहिले गाउँपालिका नगरपालिकाले यस्ता उद्योगी उद्यमीहरूलाई उद्योग सञ्चालकहरूलाई प्रोत्साहित गर्ने काम गर्नुपर्छ।
त्यसै गरी भाइ बहिनीहरू, उद्योग क्षेत्रलाई बन्द हडताल मुक्त गराउने, बन्द हडताल उद्योग क्षेत्रमा गर्न नपाइने बनाउने नियम, त्यसै गरी उद्योग धन्दालाई छुट्टै बिजुलीको व्यवस्था गर्ने, उद्योग धन्दामा बिजुली नियमित पुर्याउने, प्राविधिक जनशक्तिलाई विभिन्न सेवा सुविधा दिएर उद्योगमा धन्दामा त्यसमा टिकाइरहने, त्यसलाई त्यहीँ राख्ने व्यवस्था गर्ने, यस्ता उपायहरू हामीले अपनायौँ भने पक्कै पनि जुन उद्योगदेखि धन्दामा देखेका समस्याहरू समाधान हुन सक्छन्। अर्को प्रश्न छ, नेपालमा सेवा क्षेत्रको वर्तमान अवस्था उल्लेख गर्नुहोस्। सेवा क्षेत्र भाइ बहिनीलाई पक्कै छ, सेवा दिने खालका जे जस्ता क्षेत्रहरू छन्, जस्तो औषधि जुन हाम्रो सेवा दिने कुरामा शिक्षाको सेवा, स्वास्थ्यको सेवा, अन्य विभिन्न खालको मनोरञ्जन सेवा होइन, सेवा दिने खालका क्षेत्रहरू हुन्छन्। जस्तै यहाँ भनेको छ नेपालमा विगतमा कृषिमै धेरै मान्छेहरू निर्भर थियो भने अहिले आएर सेवा क्षेत्र बढ्दैछ। यसरी लेख्नु होला तपाईँले हामीहरूले। नेपालमा सेवा क्षेत्रको वर्तमान अवस्था जुन सुध्रिँदैछ, राम्रो हुँदैछ, सेवा क्षेत्रको वर्तमान अवस्था बढ्दैछ भनेर लेख्नु होला। नेपालमा हेर्नु त कसरी लेख्ने तपाईँले, नेपालमा विगतको तुलनामा विगतमा भएछ भने विगतको तुलनामा सेवा क्षेत्रको अवस्था द्रुत गतिमा बढिरहेको छ। पर्यटकलाई सेवा प्रदान गर्ने विभिन्न होटल, लज, रेस्टुरेन्टहरूको सङ्ख्या वृद्धि हुँदैछ। त्यसै गरी निजी अस्पतालहरू, स्कुलहरू, कलेजको सङ्ख्या पनि बढिरहेको छन्। त्यसै गरेर वित्तीय संस्थाहरू, ब्याङ्किङ सेक्टरहरू बढेका छन्, मनोरञ्जनका क्षेत्रहरू बढेका छन्। हाल नेपालको कुल गार्हस्थ्य उत्पादनमा सेवा क्षेत्रको योगदान 60% भन्दा बढिरहेको छ भनेर लेख्नु होला। यो महत्त्वपूर्ण छ। हाल नेपालको कुल गार्हस्थ्य उत्पादनमा जिडिपीमा सेवा क्षेत्रको योगदान 60% भन्दा बढिरहेको छ र सेवा क्षेत्रहरू निजी, सरकारी, सहकारी गरेर सेवा क्षेत्रहरू बढेका छन् भनेर लेख्नु होला भने अर्को छ, नेपालमा हिमाली, पहाडी, हिमाली र तराई प्रदेशका कृषिका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। तपाईँले यसरी पहाडी क्षेत्रमा प्रदेशमा कस्तो खालको कृषि के कस्तो हुन्छ भनेर अनि हिमाली क्षेत्रमा कस्तो हुन्छ भनेर लेख्नु होला। जस्तै हेर्नु त, नेपालको पहाडी प्रदेशमा अमिला जातका फलफुलहरू, कोदो, मकै जस्ता अन्नबाली तथा अलैँची, कफी जस्ता नगदे बाली र बाख्रा कुखुरा पालन आदिको प्रचुर सम्भावना छ। त्यहाँको विशेषता भनेको यति नै होइन, अमिला जातका फलफुलहरू, फलफुल खेती गर्ने, कोदो मकै लगाउने, अन्न बालीहरू जस्तै अनि अलैँची, कफी जस्ता नगदे बालीहरूबाट नै त्यहाँको कृषिमा त्यहाँको कृषिमा उन्नति गर्न सकिन्छ भने हिमाली प्रदेशमा बढी चिसो हुन्छ। हिमाली प्रदेशमा जडीबुटीको खानी हो, जडीबुटी छ बढी, जडीबुटी उद्योग सञ्चालन गर्ने, भेडाहरू पालेर चोरी पालन गरेर त्यहाँबाट मासु तथा ऊनहरू उत्पादन गरेर गर्न सकिन्छ भने अन्य खनिज पदार्थहरू पनि उत्पादन गरेर बिक्री वितरण गरेर त्यहाँको कृषिलाई वृद्धि गर्न सकिन्छ भने नेपालको तराई प्रदेशलाई हेर्ने भने तराई प्रदेश अन्नको भकारी मानिन्छ। धान, गहुँ, दाल, भटमास सम्पूर्ण खालको अन्नबालीहरू उत्पादन हुने हुँदाखेरि त्यो मात्र नभएर माछा पालनहरू, त्यसै गरेर माछा पालन आदिबाट पनि आर्थिक उपार्जन गर्न सकिन्छ भनेर लेख्नु होला। अर्को प्रश्न छ भाइ बहिनीहरू, आफ्नो समुदाय क्षेत्रमा कृषि क्षेत्रमा रहेका समस्या समाधानको उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। तपाईँको समुदायमा कृषि क्षेत्रमा के कस्ता समस्याहरू छन् त हामीले अगाडि पनि छलफल गरेका छौँ। हाम्रो समुदायमा कृषि क्षेत्रमा रहेका समस्या समाधानको उपायहरू यस प्रकार छन्। कृषिमा आधुनिक प्रविधि तथा उपकरणको प्रयोग गर्ने पर्यो, प्रयोग नभएको अवस्था छ होइन, र हामीले त्यस कारण यसलाई प्रयोग गर्ने, समाधान गर्ने, प्रयोग गर्ने, कृषिलाई व्यवसायीकरण गर्ने, व्यवसायको रूपमा लिने कृषिलाई आधुनिक बिउ बिजनको प्रयोग गर्ने, आधुनिक बिउ बिजनहरूको प्रयोग गर्दै जाने, स्थानीय सरकारले किसानहरूलाई सहुलियतपूर्ण ऋण, सजिलोसँग ऋणको व्यवस्था गर्ने, स्थानीय बजारलाई प्रवर्धन गर्ने भनेको कृषिबाट उत्पादन भएका वस्तुहरूलाई नजिकैको बजारमा त्यसलाई बिक्री वितरण गर्ने वातावरण मिलाउने, ढुवानी सेवाहरू सजिलो बनाउने, सिँचाइ तथा समयको मलको अवस्था गर्ने, सिँचाइको व्यवस्था गर्ने, समयमा रासायनिक मल उत्पादन र त्यसलाई बिक्री सहज रूपमा त्यसलाई उपलब्ध गराउने, यस्ता खालका क्रियाकलापहरू, यस्ता खालका उपाय गरियो भने के हुन्छ, हामीले कृषिमा देखिएका समस्या समाधान गर्न सकिन्छ भनेर लेख्नु होला। महत्त्वपूर्ण प्रश्न छ भाइ बहिनीहरू यो परीक्षाको लागि पनि। र आजलाई यति नै, अर्को दिन फेरि म अर्को पाठ र त्यसका प्रश्नहरूको उत्तर लिएर आउनेछु। धन्यवाद।